यो एउटा यस्तो देश हो जहाँ लगातार 74 दिनसम्म पनि घाम अस्ताउँदैन अनि 2 महिनासम्म घाम उदाउँदैन, अर्थात् 2 महिनासम्म अन्धकार भइरहन्छ। अनि यो देशको जेलभित्र बसेका कैदीबन्दीलाई मोबाइल र इन्टरनेटको समेत सुविधा दिइन्छ। यो देशका कुनै नागरिकले किताब प्रकाशन गरे भने त्यसको 1000 प्रति सरकारले किनेर देशभरका लाइब्रेरीमा राखिदिने गर्छ। आज हामी प्राकृतिक सुन्दरताले भरिपूर्ण देश अझ भन्दा धरतीको स्वर्ग नर्वेको 14वटा तथ्यहरू प्रस्तुत गर्दैछौँ। नम्बर 1, स्विडेन, फिनल्यान्ड र रसियासँग सीमा जोडिएको नर्वे विश्वको नौौं धनी देश हो भने युरोपको तेस्रो धनी राष्ट्र हो। यहाँको प्रति व्यक्ति आय 1,01,103 अमेरिकी डलर रहेको छ। अर्थात् यहाँका मानिसहरूले प्रतिवर्ष 1 करोड 30 लाख रुपियाँ भन्दा बढी कमाउँछन्। यो देश यति धनी छ कि यहाँका 25% भन्दा धेरै मानिसहरू मिलिनियर छन्। नम्बर 2, नर्वेले आफ्ना सबै जनताको प्रति व्यक्ति आयलाई इन्टरनेटमा सार्वजनिक गरिदिने गर्दछ, जसको कारण यहाँ भ्रष्टाचार पनि हुँदैन अनि कुनै पनि व्यक्तिले आफ्नो कमाई लुकाउन पनि सक्दैन। यहाँ भ्रष्टाचारको मात्रा लगभग शून्य जस्तै छ। नर्वे विश्वको 10औं कम भ्रष्टाचार हुने मुलुकमा पर्दछ। नम्बर 3, संसारको सबैभन्दा सुखी र खुसी मानिसहरू बस्ने मुलुकको 7औं स्थानमा यो देशको नाम आउँछ। यो देशका नागरिकहरूले अन्य देशको भन्दा निकै सुखी र गुणस्तरीय जीवन बिताएका छन्। यहाँको पब्लिक युनिभर्सिटीमा यो देशका नागरिक मात्र नभएर पुरै विश्वका नागरिकले फ्रीमा पढ्न पाउँछन्। यहाँका मानिसहरू निकै नै स्वस्थ हुन्छन्, किनकि यहाँ सामान्य भन्दा बाहेकका जटिल रोगको उपचार सरकारले नै फ्रीमा गरिदिन्छ, जसको कारण यहाँका मानिसहरूको औसत आयु 84 वर्ष रहेको छ। नम्बर 4, नर्वे नै एउटा यस्तो देश हो जहाँ मध्यरातमा घाम उदाउने गर्दछ। पृथ्वीको नर्थ पोलमा पर्ने भएकाले यसको झुकाव सूर्यतिर भइरहने गर्छ। त्यसै कारणले यस देशमा मे महिनादेखि जुलाई महिनासम्म अर्थात् करिब 74 दिनसम्म घाम अस्ताउँदैन। यो समयमा यहाँ 24 घण्टा घाम देख्न सकिन्छ। नर्वेमा रातको 12 बजे करिब 33 मिनटको आसपासमा सूर्य अस्ताउने गर्छ र त्यो पनि एकदमै कम समयको लागि। घाम अस्ताएको फेरि 40 मिनटमै उदाइहाल्छ। अझ अर्को रोचक कुरा त के छ भने ठन्डीको समयमा करिब 2 महिना जति सूर्य अस्ताउने गर्छ र उक्त समयमा करिब 24 घण्टा नै अँध्यारो हुने गर्छ। नम्बर 5, नर्वे विश्वमा खनिज तेल उत्पादन गर्ने 8औं राष्ट्र हो। यसले वार्षिक रूपमा 60 बिलियन अमेरिकी डलर भन्दा बढी रकम तेल बेचेर कमाउँछ। तर अचम्म लाग्दो कुरा के भने यो देश विश्वमा सबैभन्दा बढी इलेक्ट्रिक भेहिकल प्रयोग गर्ने देश हो। यहाँ 90% भेहिकलहरू इलेक्ट्रिक नै रहेका छन्। बाँकी 10% भेहिकलहरू मात्र पेट्रोल, डिजेल र ग्यासबाट चल्छन्। नम्बर 6, यो देशमा मानिस र अन्य जनावरहरू कसैलाई भेदभाव गरिँदैन। यदि कसैले यहाँका जनावरलाई तडपाई तडपाई मार्यो अथवा घाइते मात्र बनायो भने पनि सिधै जेल सजाय हुन्छ। यहाँका कुकुरहरूलाई पनि विशेष कारण बाहेक बाँधेर राख्नै पाइँदैन। यहाँ जस्तो सुकै ठूलो अपराध गरे पनि 21 वर्षभन्दा बढी जेल सजाय हुँदै हुँदैन। नर्वेमा अपराधको संख्या पनि निकै नै न्यून हुने गर्दछ। यहाँको जेल पनि होस्टेल जस्तै हुन्छ। यो ठाउँमा कैदीहरूलाई विभिन्न सिपमूलक काममा लगाइन्छ। साथै यहाँका कैदीहरूलाई इन्टरनेटको सुविधा समेत दिइन्छ। नर्वेको मान्यता यो छ कि कुनै पनि अपराधीलाई सजाय दिनुभन्दा बढी उसलाई सुधार्नमा केन्द्रित रहनुपर्छ। नम्बर 7, नर्वेका मानिसहरू यो मान्छन् कि यहाँ जाडो याममा ठन्डी बरफले नुहाउँदा वर्षभरि नै खुसी हुन सकिन्छ। ठन्डी याममा बरफमा नुहाउँदा दिमागमा बढी मात्रामा अक्सिजन पुग्छ, जसको कारण सधैँभरि खुसी रहन सकिन्छ। नम्बर 8, संसारको सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार पनि यही देशबाट प्रदान गरिन्छ। यो देश विश्वको एक शान्ति प्रेमी देश पनि हो। यसले पहिलो र दोस्रो दुवै विश्वयुद्धमा भाग लिएको थिएन। नम्बर 9, नर्वेले बनाएको the ladle tunnel संसारको सबैभन्दा लामो सुरुङ हो। 25 किलोमिटर लामो यस सुरुङले राजधानी ओस्लो र बर्गनलाई जोड्छ। अझ नर्वेले पानीमुनिको सुरुङ मार्ग बनाउँदैछ। 27 किलोमिटर लामो र 392 किलोमिटरसम्म गहिराई भएको यो सुरुङ मार्ग विश्वको सबैभन्दा लामो र गहिरो पानीमुनि रहेको सडक सुरुङ हुनेछ। सन् 2029 सम्म यसको निर्माण सम्पन्न हुने लक्ष्य लिएको छ। नम्बर 10, नर्वेजियनहरूले विश्वको कुनै पनि जनसङ्ख्याको तुलनामा धेरै किताबहरू पढ्छन्। उनीहरूले प्रतिवर्ष $76 किताब किन्नमा खर्च गर्छन्। यहाँ वार्षिक 2000 भन्दा बढी पुस्तकहरू प्रकाशित हुन्छन्। अझ यहाँका प्रत्येक नागरिकले लेखेका पुस्तकहरूको 1000 प्रति सरकारले नै किनेर देशभरिका पुस्तकालयमा राखिदिने गर्छ। यहाँका 99% प्रतिशत भन्दा धेरै मानिस शिक्षित छन्। नम्बर 11, नर्वेमा एउटा यस्तो गाउँ छ जसको नाम नै हेल अर्थात् नर्क रहेको छ। यो गाउँमा फोहोरबाट ऊर्जा उत्पादन गरिन्छ, जसको कारण यो देशमा फोहोर पूर्ण रूपमा व्यवस्थित रहेको छ। अझ कतिसम्म भने नर्वेले बाहिरी देशबाट समेत फोहोर आयात गरेर ऊर्जा उत्पादन गर्छ। नम्बर 12, नर्वे संसारको यस्तो पहिलो देश हो जसले सन् 2017मा रेडियोको प्रसारण पूर्ण रूपमा बन्द गरेको थियो। नम्बर 13, नर्वेका राजा हराल्ड र रानी सोन्जाको प्रेम कथा निकै नै रोमान्टिक छ। राजा हराल्डले आफ्नो साँचो प्रेम सोन्जासँग विवाह नगरेसम्म उनले कहिल्यै विवाह नगर्ने बताएका थिए, तर उनी एक कपडा व्यापारीकी छोरी थिइन् र त्यसैले परम्परागत रूपमा उपयुक्त शाही पत्नी बन्न योग्य थिएनन्। तत्कालीन राजकुमार हराल्डलाई उनीसँग विवाह गर्न अनुमति नदिए अविवाहित बन्ने जिद्दीको कारण उनका बाबु राजा ओलाफ पाँचौंले दुवैलाई विवाह गर्न अनुमति दिएका थिए। नम्बर 14, नर्वे युरोप महादेशमा पर्ने भए पनि यसले युरोपियन युनियनको सदस्यता भने लिएको छैन। यहाँ युरोपेली मुद्रा नभई आफ्नै मुद्रा प्रचलनमा रहेको पाइन्छ। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।